जलवायु परिवर्तनले नेपालको अर्थतन्त्रलाई नकारात्मक प्रभाव पारेको विश्व ब्याङ्कको प्रतिवेदनले देखाएको छ। काठमाडौँमा विश्व ब्याङ्कले नेपाल डेभलपमेन्ट अपडेट प्रतिवेदन सार्वजनिक गर्दै जङ्गली आगलागी, खडेरी लगायतले निम्त्याएको जलवायु परिवर्तनका कारण अर्थतन्त्रमा प्रभाव पारेको जनाएको हो। प्रतिवेदनमा नेपाल जलवायु जोखिम इन्डेक्सको सूचीमा 10औं स्थानमा रहेको छ। बाढी, पहिरो, चट्याङ जस्ता प्रकोपको अनुपात 2 गुणाले बढेर मृतक र धनजनको क्षति बढेको पनि प्रतिवेदनले देखाएको छ। अर्थतन्त्रको मेरुदण्ड मानिएको जलविद्युतलाई जलवायु परिवर्तनले प्रभाव पारेको छ। हाल मुलुकको 90% ऊर्जा जलविद्युतबाट आउने गरेको प्रतिवेदनमा उल्लेख छ। नेपाल विद्युत प्राधिकरणले मुलुकमा अतिरिक्त भएको विद्युतलाई निर्यात गर्नका लागि पूर्वाधार विस्तार गर्न लागेको छ। आन्तरिक माग पूरा गरी अतिरिक्त भएको बिजुली भारत र बङ्गलादेश निर्यातका लागि प्राधिकरणले पूर्वाधार विकास गर्न लागेको हो। यस्तै प्राधिकरणले प्रसारण तथा वितरण प्रणालीलाई थप विस्तार र सुदृढ गर्ने भएको छ। त्यसका लागि सुनसरी, मोरङ र झापा जिल्लामा विद्युत खपत बढी आङ्कलनसहित उच्च क्षमताका विद्युत प्रसारण तथा वितरण लाइनका पूर्वाधार बनाउने तयारी गरेको छ। 400 केबीको इनरुवा सब स्टेसनबाट हुलाकी राजमार्ग हुँदै 400 केबी प्रसारण लाइन निर्माण गरी झापाको अनारमनी क्षेत्रमा सब स्टेसन बनाएर प्रसारण सञ्जाल विस्तार गर्ने योजना पनि प्राधिकरणले राखेको छ।